यति बेला हामी तातोपानी जाने क्रममा बाह्रबिसे आइपुगेको छौँ र हामी यहाँबाट बाह्रबिसेबाट हामी तातोपानीतर्फ लाग्दैछौँ। र यहाँको मनमोहक दृश्यहरूले हामीलाई यो यात्रा गर्दै गर्दा हामीलाई एक प्रकारको भित्रबाट यात्रा गर्नको लागि अझै अघि बढ्नको लागि हामीलाई एउटा भित्रबाट हामीलाई उत्साहित गर्दैछ। र अब चाहिँ भने हामी यहाँबाट सिधै तातोपानीतिर निस्किनेछौँ, तातोपानीको यात्रा गर्नेछौँ।
जाउँ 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 जाउँ, बिस्तारो बिस्तारो।
वास्तवमा भन्ने हो भनेदेखि हामीले यो यात्रा यति सम्मको रमाइलो हुन्छ भनेर चाहिँ हामीले कल्पना नगरी नै हिँडेका थियौँ र जुन यात्रा चाहिँ हाम्रो कल्पनाभन्दा बाहिरको भयो र हामी त्यहाँबाट बाह्रबिसेबाट हुँदै हामी तातोपानी कटेर हामी खासापट्टि लाग्दै थियौँ र खासा जाने क्रममा बाटोहरूमा एकदम रमाइलो दृश्यहरू देख्न सकिन्थ्यो र हामी सबैजना यो यात्रा गर्दाखेरि हामी सबैजना एकदम आनन्दित र उत्साहित थियौँ। तर जब हामी बाह्रबिसे कट्यौँ र त्यहाँ बाटोमा केही चुनौतीहरू पनि आए र जहाँ चाहिँ बाटो अलिक खराब भएकोले गर्दाखेरि हामीले केही चुनौतीहरूलाई पनि सामना गर्नु पर्यो। तरै पनि त्यहाँको चुनौतीलाई भुलेर हामीलाई एकपटक फेरि पनि हामीलाई त्यहाँको प्रकृतिले हामीलाई त्यो चुनौती भुलेर अघि बढ्नको लागि हामीलाई ललायत गरायो, जसको कारण हामी हाम्रो गन्तव्यलाई पछ्याइराख्यौँ र हामी गन्तव्यतर्फ बढिरहेका थियौँ। जब हामी तातोपानी पुग्यौँ त्यहाँबाट हामीले खासातिर जाने, फेरि त्यहाँबाट खासातिर जाने निर्णय गऱ्यौँ। त्यहाँबाट तातोपानीबाट खासाको लागि फेरि हामी अघि बढ्यौँ र त्यहाँबाट अझै राम्रो हामीले अवलोकन गर्दै र भोटेकोशीको किनार हुँदै हुँदै हामी खासातर्फ अघि बढ्यौँ। र त्यहाँबाट हामी अघि बढ्दै गर्दाखेरि हामीले विभिन्न प्राकृतिक झरनाहरूको पनि अवलोकन गऱ्यौँ। साथै नेपालबाट हेर्दाखेरि, पारिपट्टि हेर्दाखेरि एउटा अद्भुत दृश्य देखिन्थ्यो, झरनाको दृश्य देखिन्थ्यो, जुन चाहिँ चाइनाको पहाडबाट बगेर आएको थियो। र हामी खासा बढ्दै गर्ने क्रममा अगाडि केही किलोमिटर अगाडि गइसकेपछि हामीले त्यहाँको बाटोको अवस्था हामीले अवरोध भएको हामीले खबर पायौँ र त्यहाँबाट हामी खासासम्म पुग्नको लागि असफल रह्यौँ। र मलाई आशा छ हामी नेक्स्ट टाइम फेरि त्यो खासासम्म पुग्ने हामी एउटा जमर्को सहित अर्को नयाँ भिडियो पनि ल्याउने कोसिस गर्नेछौँ। वास्तवमा सिन्धुपाल्चोक एक प्राकृतिक र सांस्कृतिक तथा विभिन्न जात जातिको धनी जिल्ला हो, जसको कारण आज प्रकृतिको सुन्दरताले त्यहाँ हजारौँ मानिसहरू, पर्यटनहरू जान लालायित छन्। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि हाम्रो भिडियो मन परेमा एक लाइक र कमेन्ट जरुर गरिदिनु होला। साथै नयाँ भिडियोहरूको लागि तपाईँले हाम्रो एक्सप्लोर यात्रालाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट र हौसला दिनुहोला। हामीलाई भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।